सबैजनालाई जय मसीह। परमेश्वरको जिउँदो र क्रियाशील वचनले हामीलाई के सिकाउँछ, आउनुहोस् हामी हेर्नेछौँ। आज हामी प्रेरितको पुस्तक 5 अध्यायलाई हेर्न गइरहेका छौँ। हननिया र सफिरा नामका पति पत्नीले आफ्नो जमिन बेचे, तर सबै पैसा ल्याउनुभन्दा केही भाग लुकाएर बाँकी मात्र प्रेरितहरू समक्ष ल्याए। पत्रुसले हननियालाई प्रश्न गर्दा, तिमीले मानिसलाई होइन परमेश्वरलाई नै ढाँटेका छौ भने। त्यही बेला हननिया ढलेर मरे। जवानहरूले उनलाई गाडी दिए। झन्डै 3 घण्टापछि सफिरा भित्र आई। उसलाई पनि पत्रुसले जमिनको मूल्य सोधे। उसले पनि झुट बोल्दा पत्रुसले भने, तिम्रो पतिको शव गाड्नेहरू ढोकामै छन्, तिमीलाई पनि बोकेर लैजानेछन्। तुरुन्तै ऊ ढली र मरी। उसलाई पनि पति नजिकै गाडियो। सारा मण्डलीमाथि ठूलो डर छायो। त्यसपछि प्रेरितहरूले धेरै आश्चर्यकर्म र रोग निको गर्ने काम गरे। मानिसहरूले बिरामीहरूलाई सडकमा ल्याएर खाटमा राख्थे ताकि पत्रुसको छायाले मात्र पनि छोओस् भन्ने आशा गर्थे। यरूशलेम वरिपरिबाट मानिसहरू आएका सबै निको भए। तर प्रधान पुजाहारी र सदुकीहरू डाहाले प्रेरितहरूलाई जेलमा हाले। रातमा प्रभुको दूतले जेलको ढोका खोलेर तिनीहरूलाई बाहिर ल्याउँदै भने, मन्दिरमा गएर जीवनको सन्देश सुनाऊ। बिहानैदेखि प्रेरितहरूले फेरि प्रचार सुरु गरे। जब महासभाले प्रेरितहरूलाई ल्याए, प्रधान पुजाहारीले भन्यो, हामीले यस नाउँमा शिक्षा नदिनु भनेका थियौं, तर तिमीहरूले सारा यरूशलेम भरेका छौ। पत्रुसले साहसपूर्वक उत्तर दियो, हामी मानिसको होइन, परमेश्वरको आज्ञा मान्नै पर्छ। तपाईहरूले येशूलाई मार्नुभयो, तर परमेश्वरले उहाँलाई जीवित पार्नुभयो। उहाँ नै मुक्तिदाता हुनुहुन्छ। सभाका मानिसहरू रिसले भरिए, तर गमलिएल नामका एक ज्ञानी फरिसीले भने, यी मानिसहरूलाई छोडिदिनुहोस्। यदि यो योजना मानिसको हो भने आफै टुट्छ, तर यदि यो परमेश्वरको हो भने तिमीहरूले रोक्न सक्दैनौ। तिनीहरूले प्रेरितहरूलाई पिटे, येशूको नाउँमा नबोल्नु भनी धम्की दिए। तर प्रेरितहरू भने आनन्दित हुँदै बाहिर निस्किए र हरेक दिन मन्दिरमा र घर घरमा गएर प्रचार गर्न कहिल्यै रोकिएनन्। प्रेरित 5 का मुख्य सन्देशहरू। 1. परमेश्वरलाई धोका दिन सकिँदैन। हननिया र सफिराले मानिसलाई मात्र होइन, परमेश्वरलाई नै ढाँटेका थिए। त्यसैले तिनीहरूलाई तुरुन्तै न्याय भयो। 2. पवित्र आत्मासँग सत्य बोल्नुपर्छ। झुटले परमेश्वरलाई अपमान गर्छ। मण्डलीमा सत्य र शुद्ध मन लिएर बस्नुपर्छ। 3. प्रेरितहरूको सेवा चिन्ह अचम्मले भरिएको थियो। बिरामीहरू निको भए, दुष्ट आत्माबाट छुटकारा पाए र पत्रुसको छायाले पनि निको हुने विश्वास भयो। 4. परमेश्वरका काम रोकिँदैनन्। जेलमा हाल्दा पनि प्रभुको दूतले प्रेरितहरूलाई मुक्त गरे। मानिसहरूले रोक्न खोजे पनि परमेश्वरको योजना अघि बढिरहन्छ। 5. मानिसको भन्दा परमेश्वरको आज्ञा प्राथमिक हुन्छ। पत्रुसले स्पष्ट भने, हामी मानिस होइन, परमेश्वरको आज्ञा मान्नुपर्छ। 6. येशू नै उद्धारकर्ता हुनुहुन्छ। परमेश्वरले येशूलाई मरेको मध्येबाट उठाएर मुक्तिदाता बनाउनुभयो। उहाँद्वारा नै पाप क्षमा हुन्छ। 7. सुसमाचारलाई रोक्न सकिँदैन। धम्की, जेल वा पिटाइले पनि प्रेरितहरू रोकिएनन्। उनीहरू हरेक दिन मन्दिर र घरमा प्रचार गर्न जारी रहे। 8. परमेश्वरको योजना मानिसले तोड्न सक्दैन। गमलिएलले भनेझैँ, यदि योजना मानिसको हो भने आफै टुट्छ, तर यदि परमेश्वरको हो भने कसैले रोक्न सक्दैन। 9. दुःखमा पनि आनन्दित हुनु। प्रेरितहरूले पिटाई खाएर पनि आनन्द माने, किनभने येशूको नाउँमा दुःख भोग्न योग्य मानिए। अन्त्यमा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।